गाइज, अहिले हामी चाहिँ धरान आएर खाजा खाँदैछौँ, चाउमिन। अनि हाम्रो प्लान चाहिँ के छ भने यहाँदेखि अब हामी गाईघाट कटारी हुँदै खोटाङसम्म जान्छौँ। अब आज काठमाडौँ पुग्छौँ। टोटल यहाँदेखि चाहिँ देखिरहेछ 180 किलोमिटर जति देखाइरहेछ गुगल हेर्दाखेरि। अब पहिलोचोटि जान लागेको, कस्तो के हुन्छ सब कुरा देखाउँछु होइन गाइस, सम्पूर्ण कुराहरू हेर्नु होला। अनि यो भ्लग चाहिँ अब अलिक दुई चार दिनपछि आउँछ होला गाइस होइन। अनि अहिले धरानको मौसम चाहिँ यस्तो छ, बवालदेखि। गाइज, अघि रेकर्ड गरेको चाहिँ क्यामेराको लेन्स कभरै खोलिएन छ, त्यो हुनाले रेकर्ड हुन सकेन। हामी लगभग लगभग धरानलाई छोड्दै छोड्दै जाँदैछौँ। अब यहाँदेखि गुगलमा चाहिँ देखाइरहेछ 68 किलोमिटर। गुगल म्यापमा अब कति लाग्छ टाइम पुगेपछि देखाउँछु। अनि हामी चाहिँ हलेसीसम्म चाहिँ जाने आजको लक्ष्य हो, के अरे घुर्मी, खोटाङको घुर्मीसम्म जाने लक्ष्य हो। अब कति एचिभ गर्न सकिन्छ हेरौँ, भोलिसम्ममा चाहिँ पुगिन्छ होला। एकदम बिस्तारो जाने हो, नयाँ बाटो छ, थाहा छैन अब धेरै कुराहरू, अब सोध्दै सोध्दै जानु छ। अब यो चाहिँ मदन भण्डारी राजमार्ग हामी आइसक्यौँ, मदन भण्डारी राजमार्ग छिरिसक्यौँ। अब बिस्तारै अगाडि बढ्ने हेर्दै गर्नलाई त हामी प्रयास गर्न लागिरहेछौँ।
उयो हुँदै छैन।
के कस्तो ड्याङ ड्याङ डुङ डुङ। एकदम नयाँ बाटो, एकदम नयाँ जोसका साथ हामी हिँडिरहेछौँ गाइस। ओ it's amazing. मलाई जहिले पनि नयाँ नयाँ ठाउँमा राइड गर्न चाहिँ एकदम बवाल मजा लाग्छ होइन गाइस। अनि तपाईँहरूलाई म नयाँ नयाँ ठाउँहरू देखाउने छु। सर्दु खोला, ल जय सर्दु बाइकी जय। ल सर्दु खोला पनि तरिसक्यो। अब हामी चाँडै नै बडा क्षेत्र प्रवेश गर्दैछौँ। सर्दु खोलामा फर्स्ट टाइम मैले बाइक कुदाइरहेको छु गाइस। कस्तो कस्तो भ्यू आइरहेछ मलाई थाहा छैन, पछि मात्रै हेर्नेछु होइन। जस्ट वन्डरफुल। आहा सुकुन। नाली खोला ब्रिज, जय खोली देवता जय। अर्कै आयो कुन संसारमा आएछ। काहीँ चाहिँ बाटो यत्रो छ, काहीँ चाहिँ यति सानो छ, अचम्म छ है होइन। पानी पऱ्यो भने चाहिँ यो बाटो खतरनाक हुने रहेछ होइन। हामी अब 2 किलोमिटर पछि एउटा टर्न लिन्छौँ गुगल दिदीको अनुसार। सिधै इटरी, यता इटरी रहेछ, अब यता होला, इटरी त जाने होइन सर। गाईघाट जाने बाटो कता हो? यता हो त। ल अब हामी गाईघाटतिर लाग्यौँ है त।
ओहो नो, यस्तो आनन्द भयो सुन्छ।
यहाँदेखि बरा क्षेत्र 9 किलोमिटर रहेछ मन्दिर, धरतीको पहिलो तीर्थ बरा क्षेत्र।
मन्दिर।
चोक रहेछ कोशी पुल बरा क्षेत्र। ओके गाइस, चेन चाहिँ टाइट गर्नुपर्ने थियो। ओके अब भेट्दै गरौँ बाटोमा। छ्यास छ्यास सेफ्टी अलर्ट। अब 55 किलोमिटर छ गाईघाट, ओन्ली 55। हामी अहिलेसम्ममा आयौँ 10 किलोमिटर आइसक्यौँ बल्ल बल्ल।
माछा कति खान
चतारा हामी चतरा आइपुग्यौँ, we are reach चतरा।
Chatara हो।
अब हामी यहाँबाट चढ्छौँ बडा क्षेत्र यता।
ए
ओके ओके बेब, रोक्न मिल्दैन होला। ठ्याक्कै यहाँदेखि बडा क्षेत्र पुगिने रहेछ। गाईघाट, बेल्टार, रामपुर, चतरा, धरान, विराटनगरको बस गइसक्यौँ। हामी सुनकोशी वारी छौँ। हो my dream bike BMW, ऊ त्यो हो मेरो ड्रिम बाइक, देख्यौ?
अहिले पछाडि जाने
हामी बडा क्षेत्र छोडेर अब हामी उदयपुरतिर बढ्यौँ अगाडि। सुनकोशी रिभर
कोसी अरे यो
लेको टिकटक बनाउने
एउटा भिडियो बनाउन हौ। ऊ पर बिसाउला पुरा उकालो अनि उतैबाट बनाऊ
यहीँ बिसाउँदा भइगयो नि।
अनि कि
रोक्नु दिन्छ या? रोक्नु दिन्छ? रोक्न दिन्छ? गाइज म चाहिँ कन्फ्युज भएको रहेछु, अघि सब के अरे सुनकोशी भनेको थिएँ, तर सप्तकोशी चाहिँ रहेछ यो, माफ गर्नु होला।
पुरै हल्ली
रामपुर बजार जस्तो छ यो, ठ्याक्कै थाहा भएन। हामी यो क्रस गऱ्यौँ, रामपुरै होला जस्तो लागिरहेछ। अब यहाँदेखि देखाइरहेछ 42 किलोमिटर जति देखाइरहेछ। अब कति बेर पुग्छौँ हेरौँ, 40-42 मिनटमा पुग्छौँ होला गाईघाट। सूर्य पर्वतको फेदमा रहेको बाटो चाहिँ एकदम नागबेली जस्तो देखिएको छ, सलल बगेको, एकदम आनन्द आइरहेछ। मन्दिरा भट्टराईलाई कस्तो लागिरहेछ सोध्नु पर्यो, कस्तो लागिरहेछ मन्दिरा भट्टराई? तपाईँलाई कस्तो लागिरहेछ? बाटोहरू ठाउँहरू कस्तो लागिरहेछ? सुन्नु भएन?
नेटै आएको छैन हौ बुढा। ऊ त फोन अन गर्दा मात्रै आउँछ, ल खोल्दा मात्रै।
कस्तो फिल भएको छ भने मलाई चाहिँ पुरै भ्यालीको बिचबाट हिँडे जस्तो अनुभव भइरहेछ। ठ्याक्कै दुईतिरको बिचबाट बाटो गएको छ होइन, जुन मदन भण्डारी राजमार्ग। यसले चाहिँ वास्तवमा मेरो पहिलो अनुभवमा चाहिँ सौन्दर्यको चाहिँ एकदम प्रचुर यो खानी भएको ठाउँ रहेछ होइन। यो मार्ग एकदम भ्यालीबाट गए जस्तो फिल हुने होइन, हर प्रत्येकचोटि। अनि मोडहरूमा फेरि अर्कै बेग्लै ठाउँ होइन, फेरि अर्को बेग्लै ठाउँ आउने, नयाँ नयाँ ठाउँहरूले एकदम हामीलाई उत्साहित बनाएको छ। यात्रा एकदम रमाइलो भइरहेछ। अब
भोटाङ हिँडेको होइन हामी,
गाईघाट पुग्छौँ। गाईघाट पुगेपछि हामी कटारी, कटारीदेखि अनि घुर्मी पुग्छौँ। लगभग बेलुका मात्रै पुग्छौँ होला सायद, बिस्तारो जाँदाखेरि, बिस्तारो जान्छौँ, ब्रेक लिँदै जान्छौँ। अब हामी गाईघाटमा ब्रेक लिन्छौँ एकछिन। ल अब एक लट हामी ठ्याक्कै यो भ्याली सकेर फेरि एउटा हाइट चढ्यौँ होइन, फेरि अनि सम्म ठाउँ आयो होइन। अब यो बाटो भएर मदन भण्डारी राजमार्ग भएर अब कति हजुरहरू यात्रा गर्नुभएको छ भने त धेरै बाटो याद छ होला होइन। म चाहिँ फर्स्ट टाइम भएर एकदम इन्ट्रेस्टिङ लागिरहेछ। हजुरहरू पनि हाम्रो राइड इन्जोय गर्नु होला है त। ल अलिकति हाइट कटेपछि चौदण्डीगढी नगरपालिका चाहिँ प्रवेश गऱ्यौँ हामी, चौदण्डीगढी। हजुरहरू यो ठाउँबाट हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।
मजा लिइरहेको छु, आनन्द लिइरहेको छु।
ओ ल ल इन्जोय गर।
विमान 13 किलोमिटर,
अरे कौन भौंक रहा है ये बदतमीज?
बेलटार 7 किलोमिटर रहेछ यहाँबाट। एकदम बवाल मजा आइरहेछ। देखि काठमाडौँ 297, हेटौडा 272, विमान 126 र गाईघाट 21 किलोमिटर वानली। अब हामी 21 किलोमिटर पश्चात गाईघाट पुग्दैछौँ। गाईघाटदेखि कटारी कति किलोमिटर हो थाहा भएन। गाईघाटमा गएर हामी थोरै छ्यास्स ब्रेक लिन्छौँ अनि हामी अगाडि बढ्छौँ। तर रोड चाहिँ बवाल लाग्यो, रोड चाहिँ मस्तै रहेछ। बिचमा अलिकति छिर्ने बेलामा चाहिँ अलिकति साँगुरो थियो, तर बेलटार आयो। त्यहाँदेखि यता लागेपछि चाहिँ एकदम राम्रो लाग्यो। बेलटार आइपुग्यो हामी फाइनल्ली। बेलटार अब कता हो त, कता हो त यहाँबाट? गाईघाट हुँदै काठमाडौँ बेलटार भनेपछि यतै रहेछ, यतै रहेछ। गाईघाट हुँदै काठमाडौँ भनेछ। हामी गाईघाटै जाने हो नि त। गाईघाट गएर हामी कटारी जाने हो क्या, होइन? हल्का पानी छिट्यायो क्या। ल बेलटार चाहिँ यस्तो रहेछ गाइस है। बेलटारमाबाट को को हेर्दै हुनुहुन्छ बेलटारको साथीहरू? मस्त मौला, हरदम मौला हो। बाटो चाहिँ मदन भण्डारी बबालै रहेछ, बबालै राम्रो लाग्यो। स्वर्ग खोज्न अरू ठाउँ कहीँ जानु पर्दैन, नेपालमै छ स्वर्ग, नेपाल देश हो स्वर्ग गाइज। पहिले नेपाल घुमिसक्ने हो गाइज, अनि विश्व घुम्ने हो। जति कुदाए पनि धितै नमर्ने गरी होइन, कुदाइरहँ लाग्ने बाटो छ, बबाल बबाल बाटो। अघि तल सुनसरीबाटै दायाँतर्फ चाहिँ हाम्रो दाहिनेतिर चाहिँ चुरे पहाड अनि देब्रेतर्फ चाहिँ चुरेको छेउ तराई लाई लिएर एकदम गइरहेछौँ नछोडिकन। बाटो मखन छ एकदम। यो बाटो काठमाडौँ जाने पनि मलाई लाग्छ, यता गाईघाट हुँदै काठमाडौँ जाने पनि छोटो बाटो जस्तो लाग्छ मलाई होइन। म त हिँडेर भिजिट गरेको छैन। ओ बेल आयो, गाई पो रहेछन्, लक्ष्मी पो रहेछन्, माता लक्ष्मी माता हुनुहुँदो रहेछ जस्तो लाग्छ। अब बुझौँ, अब गाईहरू चाहिँ यता अब चरन क्षेत्र भएकोले एकदम धेरै पशुपालन हुँदो रहेछ, गाई पालनहरू। प्रशस्त मात्रामा घाँस पाउँछ होला सायद, त्यही भएर पनि होला। दुईवटा दुईवटा हेलमेट लाएर हिँड्नुपर्छ त्यसरी। सबै नगरपालिका यहाँबाट समाप्त गर्दै छौँ हामी। अब आउने नगरपालिका भनेको अब आउने गाईघाट त्रियुगा, गाईघाटको त्रियुगा नगरपालिकामा छिरिसक्यौँ हामीले। चौदण्डीलाई हामीले पछाडि छोडिसक्यौँ। हामीले कतिवटा नगरपालिका, सुरुमा सुनसरी धरान उपमहानगरपालिका, त्यहाँदेखि बराह, बराहदेखि अगाडि कुन हो, बेलका, अनि त्यहाँदेखि हामी यता अहिले छिर्यौँ त्रियुगा नगरपालिका छिरिसक्यौँ। 335 किलोमिटर मात्रै विमान 105, 276 काठमाडौँ, 133 दिक्तेल रहेछ। दिक्तेल 133 किलोमिटर मात्रै रहेछ। 200 किलोमिटर, 133 भनेको 150 पनि होइन नि। यो पारीको चाहिँ सम्भवतः गाईघाट हुनुपर्छ। अब गाईघाटबाट कटारी लाग्छौँ हामी। कटारी कति किलोमिटर छ यहाँदेखि थाहा भएन। उदयपुरको सदरमुकाम गाईघाट। ल छोड्यो है त गाइज। अब यहाँबाट अब कटारी कति किलोमिटर हो ठ्याक्कै थाहा भएन, तर पनि जाम अब देखिन्छ होला बोर्डमा कतै। कटारी कता हो त? कटारी कता हो त? कटारी सिधै कति किलोमिटर हो
कटारी सिधै बाटो लाग्छ तपाईँको 1-1.5 घन्टा लाग्छ।
यो? कता जान्छ यो बाटो?
यो बोक्से।
हजुर बोक्से त्यो भनेको कहाँ हो?
बोक्से भनेको जिल्ला।
ए ल अगाडि सिधै बाटो रहेछ। म्यापमा पनि त्यही देखिरहेको छ देख्न त, तर पनि म्याप नेट गएको बेला अब भर हुँदैन नि त, त्यही भएर। अप्सरा भन्यो भने तिमी नै हो। हामी कुन ठाउँ आइपुग्यौँ त? झोरा चोक आइपुगेछौँ। झोरा चोक भन्ने ठाउँ आइपुगेछौँ होइन। बाटो जति खिचे पनि खिचौँ मात्रै लाग्छ, के गर्नु र, धेरै खिचेर पनि काम छैन गाइजहरू। यस्तै छ अब बाटो धेरैजनाले त हेरिसक्नु भएको छ होला। अहिले चाहिँ बाटो अब अलिकति पहाडतिर धकेलियो, अलि मोडहरू बढी आउन थाल्यो। अनि ठ्याक्कै अहिले चाहिँ नाम्चे भन्ने ठाउँमा आइपुगेछ होइन। अब कटारी चाहिँ त्यस्तै 45 किलोमिटर जति होला, 45-50 कति किलोमिटर छ ठ्याक्कै थाहा भएन। 37 किलोमिटर देखाइरहेछ गुगल म्यापमा चाहिँ। कति बेर लाग्छ हेरौँ अब, 44 मिनट लाग्छ भनिरहेछ। 37 किलोमिटर 44 भनेपछि अलिकति घुमाउरो बाटो छ जस्तो छ। चोक भन्ने ठाउँमा आयो है गाइस। यो चाहिँ तर इलामको नेपाल टार होइन, यो चाहिँ यता उदयपुर कटारीभन्दा वरको हो है त गाइस। हामी जानुपर्ने यतै त होला नि अब कटारी। अगाडि चाहिँ पुल देखिरहेछ। अब कुन पुल हो भन्दाखेरि बैजनाथ खोला पुल रहेछ। हामी तर्दैछौँ यसलाई। जय बैजनाथ कि। ल हामी उदयपुर गढी गाउँपालिका हिँडिरहेछौँ। मजेरी होटल उदयपुर गढी गाउँपालिका 6 नेपाल टार। ल यो चाहिँ उदयपुरको नेपाल टार हो गाइज, इलामको नेपाल टार होइन, उदयपुरको नेपाल टार। इलामको नेपाल टार कतिलाई थाहा छ?
छप्पर खोला,
ढुङ्गाको छाना।
छप्पर खोला कत्रो आउँदो रहेछ हौ। बाफ्रे, हाम्रो पनि बाटो स्विजरल्यान्ड जतिकै राम्रो छ गाइजहरू, ठाउँ पनि त्योभन्दा राम्रो छ।
के पो खानु?
उदयपुर जिल्ला, उदयपुर जिल्ला हाम्रो पहिलो घुमघाम हो।
हँ?
पहिलो पटक बुढाबुढीको long drive, after long time long drive गरिरहेछौँ। साँगुरी खोला। अहिलेसम्म चाहिँ बाटो एकदम सनन कुदिरहेछौँ हामी। विमान 56 किलोमिटर, कटारी 6 किलोमिटर। कटारी भन्छ त हौ, टारी होला हौ। ए अँ कटारी, कटारी त हो त यार हामी जाने। बलाहा, कटारी, बलाहा पनि भन्दो रहेछ कटारीलाई। 1 किलोमिटर अगाडि कटारी।
विमान कि के लेखेको छ चिनुक्कै जानुपर्ने? विमान लेखेको छ चिनुक्कै जानुपर्ने? अँ।
तेल जिरो भयो, तेलको समस्या। पेट्रोल पम्प सोध्नुपर्छ यहाँ कतै कटारी। ल कटारी, कटारी आइसक्यो। अब घुर्मी यहाँदेखि तावा खोला भन्ने तरिसकेपछि कटारी बजार प्रवेश गरियो। ओहो कस्तो राम्रो रहेछ त। अब यहाँदेखि घुर्मी 40 किलोमिटर छ अरे, ओखलढुङ्गा 96 नजिकै रहेछ। अह विमान हेटौँडा काठमाडौँ सिधै। घुर्मी जाने कता हो त अब? दाइलाई सोधौँ। दाजु घुर्मी कताबाट जान्छ?
घुर्मी
हजुर सिधै। कति किलोमिटर हो? कति किलोमिटर?
यहाँबाट
कच्ची पनि छ पुरै?
पछि हो पुरै। मरखोला कटेर पछि
ए अप्ठ्यारो कि सजिलो छ? सजिलो कि अप्ठ्यारो छ? अप्ठ्यारो छ।
त्यति साह्रो अप्ठ्यारो छैन, तर त्यो पनि अलिक
कति घन्टा लाग्छ?
तपाईँलाई आधा घन्टाभन्दा बढी लाग्छ।
2.5 घन्टा लाग्छ है। हस् ल। दिक्तेल जाने त्यतैबाट हो नि होइन? ल बाटोको बारेमा पनि हल्का थाहा पाइयो होइन। अब पेट्रोल लोड गरिन्छ र 2-2.5 घन्टा कच्ची र कच्ची बाटो भिडिन्छ। अब पक्की सकिँदैछ यो बजारदेखि। पारिपट्टि पेट्रोल पम्प छ भन्ने कुरो आयो। पेट्रोल लोड गरेर हामी अगाडि बढ्छौँ। अब यहाँ हामीले पेट्रोल लाएर अगाडि बढिसक्यौँ गाइस। अब कच्चीले चाहिँ दिमाग खराब बनाउने भयो, अरू त त्यस्तै हो। दिक्तेल बजारलाई सम्झन्छ। कच्ची त अब यहीँदेखि सुरु भयो त हौ। अब चाहिँ हामी पुरै उकाली लागिसक्यौँ पहाडतिर। हामीले कटारी बाटोसम्म बाटो छोडिसक्यौँ। अब हामी पहाडको बाटोमा लागिसकेका छौँ गाइजहरू।
एकदम साँगुरो बाटो छ, तर बाटो बवाल छ। अब कहाँसम्म हो थाहा छैन, अलि परदेखि बाटो कति छ भन्ने सुन्नमा आइरहेछ होइन। ब्रेक पनि अलिक टाइट गर्नुपर्ने भएछ, के गरिएन, पक्का हुत्तिरहेछ। ल मन्दिरा भट्टराई र मेरो यात्रा अब दिक्तेलसम्म। गाइज अब हाम्रो कच्चीको यात्रा सुरु भइसक्यो। अब घुर्मीसम्म यस्तै छ अरे बाटो। अब धुलो हेर्नुहोस् यस्तो छ, धन्न ट्रकले चाहिँ रोकेर दिन्छ कि क्या हो रास्ता। ए देऊ देऊ बाबा देऊ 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 बाबा देऊ देऊ, मलाई पनि रास्ता देऊ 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 बाबा देऊ देऊ, मलाई पनि रास्ता, मलाई पनि रास्ता। ओह पानी हो परेको, बाफ्रे। बाटो त पहिले पिच थियो कि क्या एकचोटि। आहा तर बस है साथी, ल ल। गाइज अहिले हामी यहाँ आइपुग्यौँ। बाइक पनि भिजे जस्तो छ यार, सर्ट हुन्छ होला। गाइज कुन ठाउँ अब हामी यहाँ आइपुग्यौँ टक्कसँगले। अब यहाँदेखि 1 घन्टा लाग्छ भन्ने कुरो छ हाम्रो आजको डेस्टिनी। अब अहिले भर्खर चाहिँ खतरा पानी पऱ्यो, पानीमा चाहिँ मैले क्यामेरा लुकाएँ, डर लाग्यो नि त। अनि वाटर प्रुफ भयो भने डर लाग्छ क्या मलाई चाहिँ, अलिक के हो के हो बानी नै त्यस्तो छ। अनि यस्तै कच्ची बाटो चाहिँ लगभग हामी हिँडेको 1.5 घन्टादेखि डेढ दुई घन्टा भइसक्यो, अझै 1 घन्टा लाग्छ भन्दैछ। त्यो पर डाँडादेखि बाटो चाहिँ अब अलि ओभाइरहेछ अहिले। गाडीहरू पनि ड्यान्जर आउँदो रहेछ यार, टर्निङहरू सर्ट सर्ट छ। रियल एडभेन्चर्स गर्न मान्छेहरूलाई चाहिँ बवाल हुने रहेछ होइन, बवालै ठाउँ रहेछ। पर पानीले भक्कु कुट्यो, कुट्नुसम्म कुट्यो होइन। अब पानी चाहिँ परेको छैन, हल्का छिट्याइरहेछ पानी। गाइस पहिरो पनि लडिरहेको रहेछ यार, बाफ्रे
नहेरी हिँड्नु न, अब उता बाटो बन्द लाग्छ।
खतरा यार पहिरो खतरा। यता छैन, त्यही मात्रै हो। बुलेट रोयल इनफिल्डको हिमालयन कुदाउन त खत्रै मजा हुन्छ होला यार यस्तो बाटोमा।
उता नहेर है, तल झर्छ। उता नहेर न।
किन डरको छेदुई तिमी? रियल एडभेन्चर भनेको यो देख्यौ?
उदयपुरको ठाउँ छ, उदयपुरको चौराइको पुरै ढुकुरा छ हौ, पहाडको पुग्छ।
रियल यस्तो डरको छेदले चाहिँ डरेको छ हेर्दै किन हिँड्नु, हेर्नु पनि मन लाग्ने। बाटो यार अघि झन् कुहिरो लागेको बेला कस्तो देखेको थियो, बवाल देखेको थियो। बाखरी बाखरी, ल मैले मार्दिएँ बाखरी। ए बाघ मुने माने मुने मुने, चो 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 चो, भाग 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 भाग। बाख्रा पालन त खतरा हुने थियो नि त यो त नि।
मैले टुके दिएको छु है,
हा,
टुके।
वास्तवमा साहसिक यात्रा चाहिँ यो हो नि त गाइस। अब चाहिँ एकदम फिलिली आइरहेछ बाटो।